नमस्कार, यति बेला हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। वडा नम्बर 7 मा विकास निर्माणका गतिविधिहरू, पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य लगायतका विषयमा के कतिको विकास भएका छन्, जनताले कस्तो किसिमको अनुभूति गर्न पाइरहेका छन्, यी सबै कुरामा यो 3.5 वर्षको अवधिमा उहाँहरू निर्वाचित भएर आइसक्नु भएपछि के के गर्नुभयो जनप्रतिनिधिहरूले भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सानुकाजी खत्री सरसँग चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग उहाँकै कार्यकक्षमा बसेर कुराकानी गरौँ। नमस्कार, यति बेला हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष सानुकाजी खत्री सरसँग छौँ र उहाँसँग आज हामी उहाँहरूले निर्वाचन पश्चात निर्वाचित भएर आइसक्नु भएपछि यो 3.5 वर्षको अवधिमा के कस्ता कार्यहरू गर्नुभयो, विकास निर्माणका, पूर्वाधारका, शिक्षा, स्वास्थ्य लगायत विषयमा के कस्तो प्रगति उन्नतिहरू भयो उहाँहरू आइसकेपछि, यी विषयमा यावत कुराकानीहरू गर्न र जान्न र जस्ताको तस्तै हामी दर्शकहरूलाई देखाउनको लागि आज हामी उहाँसँग छौँ। आउनुहोस्, हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार। नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हजुर सर।
हजुरको दिनहरू चाहिँ कसरी?
यस्तै यही काममै बितिरहेको छु।
निर्वाचन पश्चात निर्वाचित भएर आउनुभयो। निर्वाचनमा जुन अब एउटा एजेन्डा लिएर मैदानमा उत्रिएको हुन्छौँ हामी, त्यति बेला लिएको एजेन्डाहरूलाई अहिले यो 3.5 वर्षको अवधिमा लगभग के कस्तो आफूले गरेको प्रतिबद्धताहरू चाहिँ पुरा गर्नुभयो?
अब काम त अहिले त 3.5 वर्ष त होइन, अब साढे जस्तो 9 वर्ष पुग्न लाग्यो मैले यो काममा काम गरेको, दुई कार्यकाल
दुई कार्यकाल हो नि त हजुरको।
काम गरेँ होइन। अब जनताको इच्छा अनुसारको कामहरू के कस्तो मैले काम गरेँ भन्ने कुरा यहाँको बासिन्दा प्रेम दाजुभाइ दिदीबहिनी आमा बाबु बुवाहरूले उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, के कस्तो काम गर्यो, कसरी गइरहेछ, कस्तो विकासहरू गर्यो भन्ने कुराहरू। र मैले आफूले भ्याएसँग आफ्नो बुद्धिले भ्याएसम्म मैले आफूले यसो कामहरू गर्दै गर्छु। अहिलेसम्म राम्रै गरे जस्तो लाग्छ। अब मैले त त्रुटि पनि हुनसक्छ, काम गर्दै जाँदाखेरि विकास कामहरूमा राम्रै कामहरू भएको छ, त्यसको मूल्याङ्कन त भोलि जनताहरूले गर्नुहुन्छ उहाँहरूले। अब मुख्य भनेको अब स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोहरूको खानेपानीमा चाहिँ नि अलिक पुर्याउन सकिरहेको छैन सबै ठाउँमा। करिब करिब अब एउटा हाम्रो पहिलादेखिको राणाकालदेखिको यो उसबाट आएको पानी पनि छ यसमा। यो पानीमा चाहिँ नि अलिकति अब माथि बस्ती बढी भएको हुनाले कम हुँदाखेरि हामीले बोरिङ, दुईवटा बोरिङहरू, ठुल्ठुला बोरिङहरू गरेका छौँ जनतालाई खानेपानीको अभाव नहोस् भनेर। साना ट्युबवेलहरू 18वटा गरेका छौँ ठाउँ ठाउँमा टोल टोलमा।
जस्तै अहिले हजुर अब यो दोस्रो कार्यकाल पनि हजुर आफैले अब वडा अध्यक्ष भएर वडालाई हाँकिरहनु भएको छ, यो एउटा त एकदमै राम्रो अवसरको कुरा पनि हो। त्यहाँमाथि पनि जनताहरू खुसी भएर होइन, जनतालाई नै खुसी पार्नु भएको छ नि त, र त जनताको मतद्वारा हजुर आउनु भएको छ होइन। यसरी दोस्रो कार्यकाल पनि आफैले गर्दाखेरि काममा सहजता अझ धेरै आउँछ होला नि, कस्तो महसुस गरिरहनु भएको छ त यो अवधि?
राम्रो त अहिले मैले काम गर्न मलाई कुनै बाधा अरू केही छैन। मैले अब आफ्नो बुद्धि भ्याएसम्म कामहरू विकास कामहरू गरेका छ, उहाँहरूले जनताले पनि सहयोग गर्नुभएको छ। यो चिज गरिदिनुपर्छ भनेको छ। बाटाघाटाहरू हाम्रो बाटोमा अलिकति मूल बाटो पर्छ बढी, वडामा मूल बाटो बनाउनुपर्छ। मूल बाटो पनि अब योलाई अब काम गर्दै लैराखेको छ यो। र अब टोल टोलमा जाने ठाउँमा पनि सबैलाई बर्खाको समयमा हिलो नहोस् भनेर, हिलो धुलोको लागि भनेर टोल टोलमा पनि भ्याएसम्म सानोतिनो बाटाहरूमा पनि अगाडि बढाएर लैराखेको छ। स्वास्थ्य अब स्वास्थ्यमा भयो, शिक्षा भयो, खानेपानी सबभन्दा जोड हामीले पहिला यसमा दिइराखेका छौँ। अनि दोस्रोमा गएपछि अब बाटोहरूको चाहिँ नि यसमा हामीले कामहरू गरिराखेका छौँ। अब कामहरू भएकै पनि छ र पुलहरू बनिरहेछन्। अहिले मेरो पालामा भनौँ अब अहिले दुईवटा नयाँ पुलहरू बन्दैछ, दुईवटा तयारी भइसक्यो।
त्यसो भए अहिलेका मुख्य यो 3 वर्ष 3.5 वर्षको अवधि पहिलाको जुन बाँकी कामहरू पनि पुरा गर्नुभयो होला पक्कै पनि। मुख्य काम चाहिँ अहिले के के पुरा भयो त हजुरकोबाट?
अब अहिले भनेको अब बाटोहरू पनि अलि बाँकी नै छ, अझ सबै सकिया त छैन, यो बाँकी नै छ त्यो कामहरू गर्नु पनि। अब मुख्य चाहिँ नि के थियो भने पुल पनि अब गाडीहरूलाई अब पुल मान्छे जनतालाई पनि आवतजावत गर्नलाई अलिक कठिनाइ, पुलहरू पनि दुईवटा तयारी भइसकेको छ। अहिले बाटो एउटा भत्किएको थियो माथि, यो मूल बाटो भत्किएको 1.5 वर्ष 2 वर्ष भयो। अहिले हामीले एउटा खरे एउटा कार्कीथोकको खरे भन्ने ठाउँमा एउटा पुलहरू निर्माण गरेका थियौँ, त्यसको विरोध पनि आएको थियो। यो पुलहरू यसरी बनाउनु हुँदैन, यसरी यहाँ चाहिँ नि पलनिको जग्गामा पुल बनायो भन्ने भावना आयो। अहिले यो मेन रोड 2 महिना बन्न भयो। 2 महिना यो बाटो बन्न हुँदाखेरि हामीले यो बाटो सञ्चालन गऱ्यौँ, नागपोखरीबाट यता गएर माथि उकालेर। अब यो बाटो भनेको त नकोटसम्म जाने गाडीहरू चल्ने, थुप्रो गाडी चल्छ यहाँ। यो यातायातको चाहिँ नि त अब यो सुविस्ताको लागि चाहिँ त्यो बाटोले हामीलाई ठुलो भर्से।
अहिले हो नि, यो भइसक्यो, बाटो बन्द भएर अलिकति आवत जावत गर्न कठिनाइ हुँदा हुँदै पनि तलको बाटो खोल्नु भएको छ, धेरै राम्रो छ त्यो।
विरोध आउँदा आउँदै पनि हामीले चाहिँ नि अब त्यसमा चाहिँ ठुलो त्यो बनाउँदाखेरि ठुलो विरोध आएको थियो, पत्रकार सम्मेलन पनि भयो, साराहरू पनि हालेर चाहिँ नि हामीले त्यस्तो नराम्रो काम गरेको होइन, राम्रो काम गरेर जाँदाखेरि पनि कोही दिन त अब आरोप पनि आउँदछ त्यो होइन। अब आरोप आउनुभन्दा नि भोलि के हुन्छ भने हामीले काम गरेर जाँदाखेरि मुख्य कुरा भनेको बाहिरबाट जति राम्रो सपोर्ट विरोध भए तापनि के हुन्छ भने यहाँका बासिन्दाहरूले उहाँहरूलाई सुविस्ता दिने, उहाँहरूको सेवा गर्ने भनेर हामी यो ठाउँमा आएको हो। उहाँहरूकैले मूल्याङ्कन गर्नुहुन्छ, कति के काम गर्यो, कस्तो बनायो, पार्टी पौवा मन्दिर सबै कुरा।
पूर्वाधारहरूको कुरा गर्दा बाटोघाटोको कुराहरू त अब पहिला हामी यही बाटो हिँड्दा कस्तो थियो, हजुरको यो कार्यकालमा जे होस् 2 वर्षको कार्यकाल जुन गर्न पाउनुभयो त्यो नै एउटा सुनौलो जस्तो लाग्छ कि विकास गर्ने मान्छेहरूलाई चाहिँ यो क्षण चाहिनु पनि पर्ने रहेछ होइन। जुन जनताले रुचाएर तपाईँलाई यसरी काम गर्ने मौका फेरि दिनुभयो र यो अवस्थामा चाहिँ एकदमै बाटोघाटोको चाहिँ समस्या भएको ठाउँमा राम्रो भएको पनि छ, धेरै अब हुँदै पनि छ, अझ हुन बाँकी पनि छ, त्यो अझै 1.5 वर्ष वा 1 वर्ष कार्यकाल बाँकी छ, त्यसमा पक्कै पनि तपाईँले गर्नु नै हुन्छ। यति भन्दै गर्दा पनि कहिलेकाहीँ अब ढल निकासकै कुराहरूलाई लिउँ, त्यसपछि खानेपानीकै कुराहरूलाई लिउँ, त्यति मात्र भएन रातिको समयमा बिजुली बत्तीहरू, यस्ता मठ मन्दिरहरू जस्ता विषयहरूलाई चाहिँ यहाँले अहिले कसरी हेरिरहनु भएको छ?
अब पूर्वाधारको बाटोमा चाहिँ नि के भइरहेछ भने अब हाम्रो जुन अहिले यो डाँडा गाउँको बाटो चाहिँ नि अब उता नगरपालिका टेन्डर भइरहेछ, त्यो बाटो यो टुसाल ठाउँमा जोडिन्छ त्यो। अनि यो माधव थानबाट अहिले यो भत्किएको बाटो भन्छ नि, बत्तीको अफिससम्म बाटो पिच, यसमा पिच टेन्डर भइसकेको छ। अब त्यहाँसम्म पिच हुन्छ, यही माथि पिच भएर आउँछ यो। र बाटोको विषयमा चाहिँ नि अब त्यो पहिरो गएको थियो त्यसलाई बनाइयो। अब हामीले बाटो भनेको पूर्वाधार भनेको यो दुईतिरको करिडोर, साङ्ले खोला र माधे खोलको दुईवटा करिडोर बनाउन अहिले सकिरहेछौँ, बन्दैछ त्यो। केही मात्रामा अलिअलि कामहरू भइरहेछ त्यो। यो दुईवटा मुख्य चाहिँ यो दुईवटा बाँकी छ अब यहाँ। अनि भित्री बाटोहरूमा चाहिँ नि 90% जति सकिएको छ, 10% जति बाँकी होला। यो मूल बाटोमा बढी ध्यान यसमा हामीले दिइरहेछौँ। यो मूल बाटो भनेको चाहिँ नि यो स्वतन्त्र जिल्लाको मान्छेहरू हिँड्ने ठाउँ हो, यो सबै हिँड्ने ठाउँ बाटो हो यो। हाम्रो यो वडाको मात्रै बाटो होइन, यो सबैले हिँड्ने बाटो। यसमा हामीले लागेको छ कि हजुर यहाँदेखि नकोट रसुवा जाने पनि बाटो हो यो।
यो बाटो चाहिँ सिधै
अब मठ मन्दिरमा पनि अब हामीले सबै ठाउँमा कस्तो म शैलीमा बनाउने के गर्ने भन्ने अब यो जनजातिहरूको बसोबास भएको पुरानो बस्ती जनजातिहरू भएको ठाउँमा उहाँहरूको हाम्रो शैली अनुसारको भनौँ न, उनीहरूको शैली अनुसारको बनाइदिने हो। र उहाँहरूको माग अनुसार टोलमा भएको जति मन्दिरहरू पनि सबै निर्माण भइराखेको छ। र अब यसमा म अगाडि काम गर्दाखेरि पनि नगरपालिका मेयर साहबहरूले पनि अब सहयोग नै गरेको थियो हाम्रो वडालाई। अब अहिलेको मेयर साहबले त अब यो चाहिँ नि यहाँ काम गर्नुपर्छ मेयर साहब भनेपछि पैसाहरूमा त्यति कन्जुसाइ गरेको छैन, पैसा हालिदिएको छ। मैले पैसा अब गत वर्ष नै धेरैवटा योजना थियो, त्यो पनि सकिएको छैन, अझ काम गर्दैछ त्यो पोहोरको योजनाको काम। धेरै योजना भएको हुनाले योजना थुप्रो थियो, अब करिब करिब यो वर्ष सकिन्छ होला। र अब यो विकास कामहरूमा केही मात्रामा कामहरू बाँकी छ। मुख्य कुरा खानेपानी छ यसमा समस्या भनेको।
यो ढल निकास र बिजुली बत्तीहरूको लागि
बत्तीहरूको त अब अहिले के भयो भने बत्तीको ठिक छ, त्यो सबै बत्तीहरूको लाइनहरू चलिरहेको छ। अहिले मेन यो पावर चाहिँ अहिले यहीँ बनेको छ, फेरि अब यहाँबाट सञ्चालन गर्छ यो। यो बाटोहरू अलिअलि भत्काइरहेको छ बत्तीको अफिसले। यो त अब राष्ट्रिय गौरव योजना भयो, यो अलि अन्डरग्राउन्ड हालेको छ, अन्डरग्राउन्ड पनि भएको छ यहाँदेखि नेपाल टारसम्म।
ए हजुर।
यो बत्तीको अफिस यहाँबाट छोड्छ अरू यो लाइन चाहिँ नि। र बत्तीको पनि हामीलाई त्यति ऊ छैन, सबै ठाउँमा बत्तीको पोलहरू अब जस्तो बत्तीको पोलमा यहाँ चाहियो भनेर अब त्यहाँ बत्तीको अफिसमा यहाँबाट सिपाही लान्छन्, बत्तीको अफिसले राम्रैसित काम गरिदिएछ, गरिरहेको छ। त्यो गरेको चिजलाई हामीले गरिरहेको छ भन्नुपर्छ। उनीहरूले नि टोल टोलमा सबै नयाँ पोलहरू गाडिदिइरहेछन्।
काटिरहेछन्। अब अहिले मुख्य हामीले चाहिँ नि अलिकति पुऱ्याउन नसकेका खानेपानीको एउटा काम छ, दुईवटा बोरिङ भएको छ। अब अर्को एउटा नयाँ भर्खरै टेन्डर भएर गत वर्ष टेन्डर भएको थियो, ठेकेदार दुईवटा मुद्दा पऱ्यो, अनि त्यसको अहिले ठेकेदार अब आइसकेको छ। एउटा 5 लाख लिटरको ट्याङ्की चाहिँ नि बन्दैछ, यो बोरिङ हुँदैछ यसको चाहिँ नि।
खानेपानीको समस्या पनि अब केही समयमा भनौँ न करिब करिबमा।
करिब करिब हजुर त्यसलाई
त्यसै गरी अब शिक्षा, स्वास्थ्य, अब वडामा त विभिन्न किसिमका ज्येष्ठ नागरिकहरू।
वडैमा हुनुहुन्छ, उहाँहरूलाई सबै हामीले यहाँ ज्येष्ठ नागरिकहरूलाई यहाँ सबैलाई यहाँ सबै ल्याबमा पनि ल्याब पनि छ यहाँ। अब यो सुगरको उसको सबैको सुगरहरूको सबैको यहीँ जाँचिन्छ। अनि हामीले अब जस्तो जनताहरूलाई उहाँहरू आउनेहरूलाई जस्तो सरकारी रेटमा जस्तो हाम्रो टेकु अस्पतालमा जति पैसा त्यहाँ लिन्छ नि त्यो जाँचेको त्यही बराबरको पैसा लिइरहेको छ यहाँ, त्योभन्दा बढी पैसा ल्याएको छैन। कति 500 600 कति लिन्छन् क्यारे,
वडा 7 को बासीलाई अब एकदमै जो सजिलो छ है।
एकदम सजिलो गराइदिएछ।
शिक्षामा चाहिँ के कस्ता विकासहरू
शिक्षामा एकदम राम्रै सुधारै छ, राम्रै गरेर लिएर गइरहेको छ, सुधारै छ, पहिलाभन्दा धेरै सुधार छ अहिले शिक्षामा। र शिक्षामा छ र नगरपालिकाले पनि धेरै शिक्षाको लागि चाहिँ नि मेयर साहबले पनि धेरै पहल गर्नुभएको छ एकदमै।
जस्तै हजुरले गरिरहेको यो कार्यहरूको लागि चाहिँ नभनौँ न जनताबाट सहयोग क्या जनसहभागिता कस्तो किसिमको पाउनु भएको छ, उहाँबाट सहयोग चाहिँ कस्तो?
एकदम राम्रो छ। कुनै मलाई जनताहरूले अब यो अहिले म भनौँ न 9 वर्ष बित्न लाग्यो, करिब करिब 1-2 महिना बाँकी हो होइन, त्यसमा त्यस्तो नराम्रोसित अब मलाई त्यो आएर धम्काउने गर्ने यहाँ गर्ने यो गरेन ऊ गरेन त्यस्तो केही छैन। उहाँहरूले हेरिरहनु भएको छ, यो गर्नुपर्छ भनेको छ। मैले आफूले सकेँ र मेरो बुद्धि नेतले भ्याएछ मैले गर्ने गइ नै रहेको छु। म एउटा विकास गर्छु भनेर म यो ठाउँमा आएको हो, म गरेर देखाएर छोडेर जान्छु।
2 वर्षको कार्यकाल नै भयो तपाईँको त होइन, अब जनताले नै रुचाएर आएको हो, त्यही भएर त्यस्तो धेरै चुनौतीहरू त तपाईँलाई पक्कै परेन। यद्यपि काम गर्दै जाने क्रममा अलिकति बाधा अडचनहरू चाहिँ आउँछन् नि, त्यस्तो केही काहीँ भएको र यो चाहिँ अलिकति मलाई धेरै नै गाह्रो भयो भन्ने त्यस्तो सम्झना छ हजुर?
होइन, एउटा खानेपानीको विषयमा चाहिँ नि अलिकति एउटा बाधा भएको थियो, त्यो एउटा अब त्यो सबै जनताले हेर्दै जान्छन्, अब त्यो भोग्दै देख्दै जानुहुन्छ उहाँहरूले होइन। र अरू चिजमा छैन कुनै पनि हाम्रो विकास कामहरू बाटाघाटा बनाउने ठाउँमा जस्तो विरोध आउने गर्ने यो भएन ऊ भएन भनेर चाहिँ केही ऊ छैन, अहिलेसम्म आएको छैन केही पनि। उहाँले हेरिरहनु भएको छ कति काम गर्यो कति भएन, कति राम्रो नराम्रोहरू उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, मैले भन्दा नि उहाँले जनताले नै गर्नुभयो।
अनि वडामा भएका युवाहरूलाई रोजगारीको लागि, युवा मात्र नभनौँ समग्र अब वडावासीहरूलाई चाहिँ रोजगारीको लागि विशेष गरी युवाहरूको लागि के कस्तो किसिमको पहलहरू यहाँबाट?
युवाहरूलाई अब यो यिनीहरूको खेलकुद हुन्छ युवाहरूको, यिनीहरूलाई चाहिँ नि हामीले बजेटै छुट्याएर अलिअलि राखिदिएको हुन्छौँ उहाँहरूलाई खेलकुदलाई चाहिँ नि। र अब यो दलितहरूलाई पनि छ, यो जनजातिहरूलाई पनि यो सानो सानो बजेट कार्यक्रमहरू राख्नलाई त्यो चाहिँ नि गरिदिएको छ। र म कहाँ त्यस्तो विधि त्यो अब यो भएन ऊ भएन भनेर आउने विरोध गर्ने कराउने त्यस्तो छैन। एउटा राम्रो वातावरण छ, राम्रो राम्रो वातावरण छ।
अनि अब भनौँ न वडाको एउटा काम गर्दै गएपछि त जनताले पारदर्शिता होइन, त्यसै गरेर सुशासनहरू त खोज्छन् नि, हजुरको पहलमा चाहिँ वडालाई कसरी अब यो कार्यहरूमा चाहिँ पारदर्शिता सुशासनमा चाहिँ कस्तो किसिमको कार्यहरू गर्यो?
होइन, हामीले अब विकास कामहरू गर्दाखेरि के गरिरहेछ भनेदेखि अब जुन वडामा हामीले पैसा राखेका हुन्छ, हामीले बाहिर त्यो अर्को वडाको मान्छेलाई त्यो ठाउँमा काम गर्न दिँदैनौँ, त्यही वडाको मान्छेलाई काम गर्न दिन्छौँ। अनि उहाँहरूले नै अब उहाँहरूको जिम्मा, उहाँहरूले जिम्मा भएपछि त अनि अर्को वडाको अन्त टोलको मान्छेलाई त्यो ठाउँमा काममा लगायो भने नराम्रो काम गर्यो भने त्यसको यहाँ ठोकिन आइपुग्छ। उहाँहरूलाई नै जिम्मा दिएपछि उहाँहरूले आफ्नो ठाउँ कसरी बनाउनु पर्छ भन्ने कुरा बनाएपछि अनि त्यसको विरोध आवाज त्यो पनि आउँदैन।
बाँकी 1.5 वर्ष लगभग भनौँ होइन, 1 वर्ष 1.5 वर्ष नै त हो नि भनौँ न, यो समय अवधिमा चाहिँ तपाईँका योजनाहरू के छन्, अधुरो योजनाहरू होलान्?
एक वर्ष अब अहिले अब सकभर सक्ने हिसाब किताबमा पुग्छ होला, लाटा लाटासँग सिद्धाउँछ होला।
जस्तै अब त्यसो भए तपाईँको
अहिले हामीले सबभन्दा बाटो भनेको मेन पैसा खर्च भनेको अहिले यही मूल बाटोलाई छ। यस पैसा बढी हामीले ध्यान यसमा दिएर अनि बाँकी रहेको चाहिँ नि अनि भित्री बाटोहरूलाई।
भोलिका दिनमा पनि अब भनौँ न 2084 अब आउँदैछ होइन, 84मा नेतृत्व लिनु होला नलिनु होला केही होला, त्यो समयमा अब आगामी आउने नेतृत्वहरूलाई चाहिँ के भन्नुहुन्छ, कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
होइन अहिले होइन, अब आउने नेतृत्व र अब यो आगामी अब आउनेमा त अब यसमा के हुन्छ भोलि त्यसमा पहिला नै थाहा हुन्छ त्यो होइन।
र आउने भए त अब कामहरू अब अहिले हामीले जति राम्रो काम नराम्रो काम के गरेर गएका छौँ, नेतृत्वले पनि त्यो हेरेर योभन्दा पनि अलिक बढी अगाडि जान सकोस् भन्ने म त्यो हिसाबले गर्छु होइन। हामीले गर्ने भनेको के नि भनेदेखि एउटा यो काम भनेको समाजसेवी काम हो, समाजसेवी काम हो।
एकदम हजुर।
हामीले जनताको सेवा गर्ने, जनताको काम गर्छु भनेर आएको हो। उहाँहरूलाई खुसी बनाएर सुविस्ता दिने, उहाँहरूलाई सुविस्ता दिनु पर्यो। कुनै चिजमा हामीले दुःख दिनु भएन। यहाँ हरेक कामहरू हुन्छ जनताको, सिफारिस, हरेक सिफारिसहरू हुन्छ। उहाँहरूलाई हुने नियमले, नियम कानुनले भ्याउने चिजहरूमा कुनै दुःख नदिकन सल्लाह सल्लाह गरेर पठाउनु पर्छ, त्यसरी जाओस् भन्ने म एउटा छ।
त्यसो त अब विकासकै कुराहरू गर्दाखेरि विकासकै को लागि पूर्वाधारहरूको लागि अब स्थानीय भयो होइन, तीन तहको सरकारबाट बजेटहरू आउँछन्। यी बजेटहरूलाई चाहिँ तपाईँले फ्रिज गर्नु पूर्व नै सकाउनु भएको छ कि लगभग वर्षमा चाहिँ यति पर्सेन्ट काम भयो भन्ने त्यस्तो केही आकलन आँकडाहरू छन्?
कामहरू अब यो अलिअलि एउटा दुईवटा चाहिँ त अब त्यो फ्रिजमा पनि गएको हुन्छ, गर्दा गर्दै नभ्याएर त्यो चाहिँ योजना अलि पोहोरको दुई चारवटा चाहिँ योजनाहरू फ्रिजमा गएको थियो। धेरैवटा योजना थियो, 60-70वटा योजना थियो। धेरै योजना भएको हुनाले त्यसलाई समेट्नै अलिक गाह्रो हुँदाखेरि एक दुईवटा फुटिएको थियो। अब यो सालको चाहिँ काम सुरु भएको छैन, अब हुन्छ होला पछि। अब
हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्ततिर ओडावासीलाई, समग्र ओडावासीलाई र हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरूलाई पनि, अब आउनुभयो मेरोहरूलाई पनि मेरो एकदम शुभकामना दिन चाहन्छु। र वडावासीहरूलाई मैले जे जति काम गरेको छु राम्रो नराम्रो मूल्याङ्कन गरिदिनु होला उहाँहरूले। नराम्रो कहीँ के त्रुटि छ भने मलाई सुझाव उहाँहरूले दिए म धेरै खुसी हुनेछु। हस् त, धन्यवाद।
एकदमै यहाँको एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यसरी ओडाको समग्र यो विकास निर्माणका गतिविधिहरू छर्लङ्ग पारिदिनु भयो र यो कुराहरू हामीले दर्शकहरूलाई पनि देखाउन सक्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।